नमस्कार दर्शकवृन्द, म सङ्गीता थापा। कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले सामाजिक, कहिले आर्थिक लगायतका विविध विषयमा कुराकानी गर्दै गर्दा आजको श्रृङ्खलामा हामी आध्यात्मतिर जाँदैछौँ। मान्छे के कुरामा खुसी हुन्छ त? कुनै पनि कुरा प्राप्त गर्नुको लागि हरेक कुरा त्याग्न सफल हुने मान्छेले फेरि त्यही कुरा पाइसकेपछि उस खुसी हुन सक्दैन। खासमा शान्ति केमा रहेछ त? मान्छे खुसी हुन के गर्नुपर्ने रहेछ त? हामी यस्तै यस्तै विषयमा रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग सन्दर्भमा कुराकानी गर्नका लागि हुनुहुन्छ आध्यात्मिक गुरु पवन कटुवाल। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हस्, धन्यवाद छ एकदमै धेरै धेरै सङ्गीताजी, यो कार्यक्रममा बोलाइदिनु भयो।
मैले सुरुवात गर्न चाहेँ, आध्यात्म के हो यहाँबाट सुरु गरौँ।
यो अध्यात्म हामी भित्रको एउटा व्यक्तिभित्रको विज्ञान हो। भौतिक र एउटा नदेखिने जगत छ। त्यो जगतको संयोगलाई नै हामी आध्यात्मिकता भन्न सकिन्छ, किनभने यो एउटा गहिरो विज्ञान पनि हो। यसले के भन्छ भने मेरो नदेखिएको मन अथवा देखिएको जुन यो भौतिक स्वरूप छ, यसको सम्पूर्ण विश्लेषण गर्न सक्ने एउटा गहिरोसँग अध्ययन गर्न सक्ने एउटा माध्यम, एउटा अत्यन्तै अध्ययन शास्त्र पनि हो र यो वैज्ञानिक पनि छ। अहिलेको युगले हामीले एउटा भौतिक स्वरूपमा तपाईँले मलाई देखिरहनु भएको छ, मेरो तस्बिर हेर्नु भएको छ, तर म भित्रको स्वरूप देख्नुहुन्न। म भित्र पनि स्वरूप छ, ऊर्जा स्वरूप छ, म भित्र एउटा आत्मा छ, होइन? त्यसको दुइटैको प्रतिनिधित्व गर्ने अथवा एउटा भनौँ त्यसलाई बुझाउन सक्ने विज्ञानको रूपमा चाहिँ अध्यात्म।
यहाँ लामो समयदेखि आध्यात्मिक गुरुको रूपमा रहँदै आउनु भएको छ। मान्छे आध्यात्ममा लागेपछि साँच्चै खुसी मिल्छ त? के लाग्छ यहाँलाई?
अब यो
यहाँको अनुभव सुनौ।
अध्यात्ममा लागेर खुसी मिल्छ त भन्न जुन यो प्रश्न छ, यो अध्यात्म कस्तो भन्दाखेरि व्यक्तिले कुनै पनि विषयलाई, हैन, अब अहिले हामी यति जटिल भइसक्यौँ, मनुष्यको जुन विकासको क्रममा हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ। अहिलेसम्म हेर्न सक्छौँ हाम्रो जीवन एकदमै उत्कर्षमा छ, तर पनि व्यक्ति खुसी छैन। अब अध्यात्मले के सिकाउँछ भन्दाखेरि हामीलाई सरल हुन सिकाउँछ, हामीलाई पानी जस्तो हुन सिकाउँछ, जस्तो भाँडोमा राख्यो त्यस्तै आकृति बन्न हामीलाई त्यो सामर्थ्य प्रदान गर्छ। र अहिलेको मनुष्यको खोज बहिर्मुखी छ, भनेको मनुष्यले आफ्नो खुसी आज बाहिर खोजिरहेको छ, त्यसकारण मनुष्य भड्किएको छ। र यदि हामीले साँच्चीकै आफ्नो खोजलाई अन्तरङ्ग आफूभित्र प्रारम्भ गर्ने हो भने हामीभित्र नै सुख छ, हामीभित्र नै प्रेम छ, हामीभित्र नै आनन्द छ। त्यसकारण व्यक्तिले आज खोजिरहेको विषयलाई बस हामीले त्यसको गति दिशा परिवर्तन गर्नुपर्छ, जुन अध्यात्मबाट सम्भव छ।
अहिलेको यो पछिल्लो समय युवा पुस्तामा भनौँ अझ यति धेरै त्यो वितृष्णा हुन्छ नि एउटा, त्यो बढेर गइरहेको छ र यो आध्यात्ममा युवा पुस्ता यति क्रेज देखिरहेछ क्या पछिल्लो समय, पहिलाको र अहिलेको तुलनामा एकदमै धेरै बढिरहेको छ। खासमा यसको कारण चाहिँ के होला?
अब यो धेरै पटक हामी धेरै उपलब्धि पश्चात व्यक्तिले विभिन्न कुराहरू प्राप्त गरिसकेपछि, अब जस्तो आर्थिक रूपमा कोही पनि व्यक्ति समृद्ध भयो भने त्यो व्यक्ति समृद्ध बनिसकेपछि अब के भन्ने आउँछ, प्रश्न आउँछ। मैले धेरै कुराहरू घर बनाउनु थियो, होइन, मैले धन सम्पत्ति जोड्नु थियो, विवाह गर्नु थियो, सबै मेरो जीवनमा मैले के के गर्नु थियो मैले गरेँ, अब पनि के भन्ने आउँछ। त्यहाँ फेरि प्रश्न आइरहन्छ। यो प्रश्न आज मनुष्यले देखिरहेको छ, थाहा पाइरहेछ कि मेरो अन्तिम गन्तव्य कहाँ हो त? म एउटा घर बनाएर मेरो जीवन सुख छैन, सुखी छैन। म आज मैले खोजेको जस्तो राम्री श्रीमती बिहे गरेर पनि त्यो पूर्ण आनन्द छैन, झन् क्लेश छ, झन् तनाव छ भने आजको युवा पुस्ताले बुझ्दैछ, यो हुन जरुरी छ। किनभने सबैभन्दा व्यक्तिको मनमा आनन्द कहाँ छ त भन्दाखेरि एकैछिन आँखा बन्द गरेर बस्यो, कुनै मन्दिरमा गयो, होइन, कुनै पनि एकदम प्राकृतिक जुन नेचर छ त्योसँग गएर एकछिन आनन्दले त्यहाँ हेऱ्यो, यति भित्रको आनन्द आउँछ, त्यही आनन्दले उसलाई झकझकाइरहेछ। र त्यो व्यक्तिभित्र तिमी आध्यात्मिक बन बन भनेर बार बार त्यो आइरहेको छ क्या, त्यो भित्री आवाज हो। त्यसकारण युवा पुस्ताले यो सुन्दैछन् र यो अत्यन्तै सुखद पनि कुरा हो।
मान्छे कुनै पनि कुरा पाउनको लागि कति धेरै त्याग गर्छ क्या, तर पनि त्यही त्याग गरेर त्यो कुरा पछि पाउँछ, तर पनि खुसी हुँदैन। किन होला यो?
त्यो चाहिँ त्यो एक प्रकारको गहिरो अस्वीकृति पनि हो। किनभने कुनै पनि विषयसँग जुन विषय हामीलाई चाहिएको छ त्यो विषयप्रति अत्यन्तै मोह छ भने, लगाव छ भने त्यो विषय हामीले पाएदेखि हुन्थ्यो भन्ने आउँछ, तीव्र इच्छा आउँछ।
सुरुमा पाएदेखि हुन्थ्यो, पाइसकेपछि फेरि त्यही कुरादेखि खुसी हुँदैन क्या।
हो, यसको एक प्रकारको बोरेडम पनि भन्छ, त्यसमा वितृष्णा पनि आउँछ। किनभने कुनै पनि कुराले सुख दिनको लागि भित्र सुख चाहिन्छ, भित्र खुसी चाहिन्छ। अब हामीले अहिले के बुझेका छौँ भने बाहिर अरूलाई देखाउनको लागि खुसी हुन्छौँ। मैले आज जे जे लगाइरहेको छु, मैले जस्तो जस्तो बनेर हिँडिरहेको छु, मेरो जीवनमा मैले के के गरिरहेको छु, त्यो सबै अरूलाई इम्प्रेस पार्न छ। म आफू स्वयंभित्र सुखी छु कि छुइनँ, म आफैभित्र खुसी छु कि छुइनँ, यो महत्त्वपूर्ण विषय हो।
आफूलाई पढ्न आवश्यक छ।
एकदमै आफैले आफैभित्रको जुन त्यो खुसीलाई जबसम्म हामी जागृत गर्दैनौँ, वस्तुले खुसी दिन सक्दैन। त्यसकारण त्यो वस्तुको खुसी पनि प्राप्त गर्नको लागि म भित्रको खुसी जागृत गर्नुपर्छ। आर्थिक समृद्धिले मात्र खुसी दिँदैन, पैसाले मात्र खुसी दिने भए यो संसारमा अरबपतिहरू जस्तो खुसी यो संसारमै कोही पनि नहुनुपर्ने, होइन? तर हेर्नु होला, सबैभन्दा बढी दुखी व्यक्ति नै आज पैसावाल व्यक्तिहरू हुनुहुन्छ।
मान्छे पैसा कमाउँदा कमाउँदा त्यो पैसाले खुसी दिन्छ भनेर पैसाको पछि दौडिन्छन्, तर लास्टमा पैसा पाइसकेपछि अन्त्यमा गएर फेरि त्यही मान्छे बरु पैसा नभएको भन्दा अझ पैसा भएको मान्छे धेरै दुखी हुन्छ नि।
त्यही भएर हामीलाई ध्यान चाहिन्छ, अध्यात्म चाहिन्छ। किन भन्दाखेरि ध्यानले के सिकाउँछ, त्यो पैसाको दुःखले तपाईँलाई छुँदैन। जस्तो कमल फुल एउटा हिलोमा फुलेर पनि ऊ कमल हिलोभन्दा बाहिर छ, हिलोले रत्ती पनि उसलाई असर गर्दैन। त्यसकारण त्यो कमल जस्तै बन्न सक्नुपर्छ। हामी त्यो आर्थिक अथवा यो जुन भौतिक जगत छ, यो जगतमा यहीँ भएर पनि हामी बुद्ध जसरी बाँच्न सक्छौँ, बुद्ध पुरुष जस्तो हामी जीवन जिउन सक्छौँ। यदि हामीसँग यदि त्यो खालको जुन ज्ञान, जुन त्यो किसिमको ध्यान छ भने हामीलाई कुनै कुराले पनि दुःख दिँदैन। त्यसकारण भए पनि तपाईँ खुसी, नभए पनि तपाईँ खुसी बन्न सक्नुहुन्छ।
अहिलेको यो पछिल्लो युवा पुस्तामा एउटा छटपटी पनि छ क्या धेरै। कता जाँदा शान्ति मिल्छ, के गर्दा शान्ति मिल्छ, आफ्नो मनलाई एकदमै त्यो छटपटाहटमा युवा पुस्ताले त्यो राखिरहेको छ क्या। यसलाई कसरी शान्ति खोज्ने त उहाँहरूले?
अब छटपटाहट वितृष्णा नैकै एउटा रूप हो, होइन? कुनै पनि व्यक्तिभित्र छटपटाहट किन आउँछ भने उसले खोजेको कुरा पाएन, होइन? उसले जे चाहेको थियो त्यो भएन। त्यो यसरी सरसर्ती हामीले बुझ्न सक्छौँ। यदि कोही व्यक्तिले के खोजिरहेछ, मूल विषय उसले भेटेन, जुन मूल कुरा नभेटेपछि ऊभित्र छटपटाहट आउँछ। र अनवरत रूपमा अहिले हामीले अधिकांश डिप्रेसन, एन्जाइटी, फियर फोबिया लगायत अन्य मनका समस्याहरू अधिकांश व्यक्तिहरूमा यो देखिन्छ। यो मूल कारण चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो शरीरलाई बुझ्यौँ तर मनलाई बुझेनौँ, मेरो मनको स्वभावलाई बुझेनौँ। र त्यो मनको स्वभावलाई बुझेर हामी त्यो मनको पारी जाने, मनको गहिरो आनन्दभित्र प्रवेश गर्ने बाटो पनि बुझेनौँ र यो बुझाइदिनेको पनि कोही भएन। त्यसकारण ध्यानप्रति एक प्रकारको गहिरो तहमा बुझ्ने व्यक्तिहरूको पनि कमी होला सम्भवतः। त्यसकारण अब यो सरसर्ती हेर्ने हो भने त्यो छटपटाहटलाई हामीले नजिकबाट निहाल्ने हो भने हामीले बुझ्न सक्छौँ कि त्यो ऊभित्र केही न केही पाउने तीव्र इच्छा छ।
कतिपय मान्छेहरू यस्तो पनि हुन्छन् कि कुनै कुरा आफूले त्यो पाउँदिनँ भन्ने थाहा हुँदा हुँदै पनि त्यसको पछि दौडिरहन्छन् क्या। त्यो कुराले पनि धेरै दुखी गराउने हो।
अज्ञानता नै त्यो हो एक प्रकारको, जुन विषय हाम्रो खोजिरहेछौँ, मैले खोजेको के हो मलाई नै थाहा छैन। आज मनुष्यले के खोजिरहेछ भन्दाखेरि उसले प्रतिपल आनन्द खोजेको छ, सुख खोजेको छ, प्रेम खोजेको छ, खुसी खोजेको, जे जे नाम छ यो भौतिक जगतमा जे जे छ, मनुष्यले खोजेको भने त एउटै आनन्द हो, शान्ति हो। तर व्यक्तिले वस्तुमा खोजिरहेछ जुन कुरा छैन। तपाईँलाई कसैले नयाँ आइफोन कसैले किनेर गिफ्ट दियो भने एकैछिन खुसी मिल्ला, तर फाइनली तपाईँ त्यहाँबाट पनि बोर्ड हुनुहुन्छ, हैन? हामी गहिरो त्यो प्रति पनि हेर्ने हो भने अब यो आइफोनले भएन, हैन, 14 थियो भने 15 भएदेखि अझै आनन्द आउँथ्यो कि भन्ने किसिमको अझ त्यो खालको भावहरू जन्मिन सक्छ। र यसबाट हामीले के बुझ्न सक्छौँ भने मनुष्यले आफूलाई नै मिलाउन जानेको छैन, आफ्नो मनलाई मिलाउने त परको विषय भयो। त्यसकारण ध्यान एउटा यस्तो विषय हो जसले स्वयंलाई म कतातिर जाने, म भित्रको आवाजलाई कसरी प्रकट गर्ने, कुन रूपमा सुन्ने, हैन, त्यसरी त्यो कुरालाई चाहिँ हामीले जागृत गर्न सक्छौँ, जगाउन सक्छौँ र यसपछि मात्र हामी गहिरो शान्तिमा जान सकिन्छ।
हामी क्षणिक कुरामा रमाएर हामी दिगो खुसी हामीले हराउँदै गएका हौँ।
अब यो दिगो नै केही पनि छैन। यो ब्रह्माण्डलाई हेर्ने हो भने यो संसार हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, हैन? तर पनि अब यसलाई व्याख्या गर्ने हो भने, गहिरो तहमा हेर्ने हो भने मनुष्यले, हामी एउटा सानो बच्चा भएर हामी जन्म्यौँ, हामी हाम्रो एक्सटेन्सन के त्यो बच्चा मरिसकेपछि बिस्तारै युवा अवस्थामा हामी पुग्यौँ, बिस्तारै युवा मर्दै गइसकेपछि हामी वयस्क बन्यौँ, वयस्क मर्दै गइसकेपछि हामी एउटा वृद्ध बन्यौँ। भनेपछि यहाँ केही पनि स्थिर छैन, यो सबै परिवर्तनशील छ। यहाँ कुनै कुरालाई पनि स्थिर गरेर राख्न खोजियो भने दुःखको कारण बन्छ। त्यसकारण यो अस्थिरतालाई जान्न पर्यो है। यसलाई बुझ्नु नै अज्ञानताबाट हामी ज्ञानको तर्फ जानु एउटा मूल बाटो भेट्नु हो। त्यसकारण ज्ञान नै यसको निराकरण हो। हामी कुनै पनि अज्ञानताबाट बाहिर आउनु नै हामी योबाट मुक्त हुनु हो।
हामी एउटा कुरा पाए हामी खुसी हुन्छौँ, सोच्छौँ, फेरि त्यो कुरा पाएपछि फेरि अर्को थपिन्छ, फेरि अर्को थपिन्छ। यो मन अस्थिर भएर नै हो।
एकदमै तपाईँ पाउँदाखेरि जति खुसी हुनुहुन्छ नि, नपाउँदा त्यत्तिकै खुसी हुन मिल्छ, हैन? तर हामीले त्यो कुरै बुझेनौँ। तपाईँले कुनै कुरा पाउनुभयो, पाउँदा मात्र खुसी हुने। कसैले तपाईँलाई प्रशंसा गरिदियो, प्रशंसा गर्दा आहा कस्तो राम्रो, तिमीलाई धन्यवाद भनेर हामीले खुसी भयौँ। तर कसैले आलोचना गर्दा ओहो सङ्गीताजी तपाईँको यो भएन है, यो कुरा एकदम सुधार्न पर्यो, यो राम्रो होइन अथवा यो नराम्रो हो। यदि आलोचनालाई पनि स्वीकार्न सक्ने व्यक्ति यदि कोही हुन्छ भने त्यो ध्यानी व्यक्ति हुन्छ, त्यो ज्ञानी व्यक्ति हुन्छ। कसैले आलोचना गर्यो भन्दैमा दुखी हुनु पर्दैन, कसैले हामीलाई प्रशंसा गर्यो भन्ने बित्तिकै फुर्किहाल्न पनि पर्दैन, किनभने त्यो दुइटै मेरो लागि हो। अक्सर मैले त के भन्ने गरेको छु भने जुन व्यक्ति ध्यानी हुन्छ, जुन व्यक्ति ज्ञानी हुन्छ, उसले प्रशंसा अथवा आलोचना दुइटैलाई स्वीकार्न सक्छ, रत्ती पनि फरक पर्दैन। त्यसकारण अध्यात्म, ध्यान, ज्ञान र साधना यिनै विषयले हामीलाई त्यो परम आनन्दसँग लिएर जान सक्छ, त्यो सामर्थ्य हुन्छ। र व्यक्तिले व्यक्ति परिवर्तन गर्नेतिर हामी लाग्छौँ कि व्यक्ति परिवर्तन हुन जरुरी नै छैन, व्यक्तिले व्यक्तिको दृष्टि बदलिए हुन्छ। त्यसकारण हामीले हाम्रो दृष्टि बदल्यौँ भने यो समष्टि बदलिन्छ। कसैले हेर्ने हो भने कसैले आधा एउटा भाँडोमा हामीले पानी राख्यौँ, कसैले आधा देख्नुहुन्छ, कसैले आधा भरिएको देख्नुहुन्छ, हैन? त त्यो दृष्टि बदलिए पुग्छ, जुन दृष्टि बदल्नको लागि ध्यान साधनाको जरुरत हुन्छ।
जस्तै मानिसहरू त्यो कुनै कुरा हरेक कुरामा प्रेम हुन्छ, जुन हरेक कुरा प्रेम भएर नै खुसी हुने हो, त्यो प्रेम लामो समयसम्म दिगो नहुनुको कारणले पनि दुखी हुन्छ भन्छन् हो।
प्रेम कुनै पनि सम्भवतः तपाईँले कुनै व्यक्ति, हजुर
हाम्रो काम होस्, कुनै जुनसुकै कुरा भने, कुनै ठाउँ होस्, हामी घुम्न जानको लागि मन परेको कुरा भयो अरे, त्यहाँ जान पाएनौँ भने हामी दुखी भइहाल्छौँ।
हजुर, त्यो मनलाई मिलाउने। यदि तपाईँलाई त्यहाँ जाने अवसर प्राप्त भएन, तपाईँ धन्यवाद दिनुहोस्, किन भन्दाखेरि तपाईँले त्यो जाने अवसर प्राप्त हुँदा मात्रै खुसी त जो पनि हुन्छ, होइन? जस्तो एउटा सन्तको कुरा आउँछ क्या, बडा मजा लाग्छ मलाई। उहाँले के भन्नुहुन्थ्यो भने एउटा औँला काटियो, औँला काटिसकेपछि उहाँले के गर्नुहुन्थ्यो भने, भगवान् तिमीलाई धन्यवाद छ, मेरो औँला काटियो, एउटा औँला काटियो। अब त्यो वरपरका व्यक्तिहरूले हेर्दा पनि अजिब छ, कसैले पनि आज औँला काटिएपछि कसैले पनि धन्यवाद दिएको आजसम्म सुनेको थिएन। र त्यो सन्तको कुरा सुन्दा बडा अजिब छ। उहाँको दृष्टि हेर्नुहोला, उहाँले के भन्नुहुन्छ भने भगवान् धन्यवाद छ, मेरो जम्मा एउटा औँला मात्रै काटियो, बाँकी चारवटा औँला त जस्ताको त्यस्तै छ, त्यसकारण भगवान् तिमीलाई धन्यवाद है। यति त्यो प्रेमपूर्वक हेर्नुहोस् त, यही दृष्टि हो। वास्तवमा साँच्ची भन्ने हो नि, मलाई भगवान्ले, मलाई ईश्वरले बार बार जोगाइदिएको जोगाइदिएछ। कुनै दुर्घटना भयो, कसैको केही हात खुट्टा भाँच्यो, जम्मा एउटा हात भाँच्यो, भगवान् अर्को हात पनि त भाँचिन सक्थ्यो, दुइटै खुट्टा भाँचिया भए पनि त हुन्थ्यो, हुन सक्थ्यो, त्यो सम्भावना थियो।
भगवान,
त्यसकारण उसले जोगाइदिएछ। यो दृष्टि हो। हेर्नुहोस् त, सकारात्मक व्यक्तिभित्र यो दृष्टि बदलिन्छ, संसार आफै बदलिन्छ, दृष्टि बदलिए पुग्छ के। त्यसकारण ध्यानले, साधनाले हामीभित्रको दृष्टि बदल्न सक्छ। तपाईँले कुनै अवसर प्राप्त हुँदा मात्रै खुसी हुनु पर्दैन। अवसर पाइन, यो पनि पक्कै नयाँ अवसरको लागि होला, भगवान् तिमीलाई धन्यवाद भनेर तपाईँ धन्य हुन सक्नुहुन्छ, अझ खुसी हुन सक्नुहुन्छ, सेलिब्रेट गर्न सक्नुहुन्छ।
कुनै पनि कुराको अन्त्य हुनु फेरि सुरुवात हुनु हो पनि भन्छन् नि।
हो, किनभने कुनै हारले तपाईँलाई सदैव हार भने होइन, हारले के भनेको छ भने अब अर्को जितको लागि तयार हो भनेको। त्यसकारण कुनै पनि व्यक्तिको स्वभावलाई हेर्न बुझ्न सक्नुहुन्छ। त्यो व्यक्तिले हार्दाखेरि दुखी भएर छटपटाउनु त हामी बुझ्छौँ, तर हार्दाको जुन त्यो आनन्द छ नि, त्यो आनन्द हारबाट जे सिक्न सक्नुहुन्थ्यो नि त्यो तपाईँ चुक्नुहुन्छ, तपाईँ बार बार चुक्नुहुन्छ। किनभने मैले कुनै पनि हार आयो कि म अस्वीकार गरिहाल्छु, मेरो जीवनमा हार आउनु हुँदैन थियो भन्ने मान्यता पनि होला, मैले हार्नै हुँदैन थियो भन्ने पनि होला, म सधैँ जित्न पर्थ्यो भन्ने हो।
अहिले जम्मै मानिसमा त्यो छ, कुनै कुरामा हार भयो कि डिप्रेसन एकदमै धेरै छ।
त्यसकारण हो अस्वीकार भाव होइन, त्यो गहिरो तहमा हेर्ने हो भने, हाम्रो मनको तललाई बुझ्ने हो भने अस्वीकृति हो।
खुसी किन हुन सक्दैन मान्छे आफ्नो हारमा पनि? अरूको हारमा फेरि खुसी भएर रमाइरहेको, आफ्नो हारमा खुसी हुन सक्दैन क्या।
अरूलाई दुखी देख्दा त उसले आफूभित्र आनन्द लिन सक्छ। अधिकांश व्यक्तिको मनोविज्ञान पनि यही छ, किनभने अरू छटपटाउँदा उसलाई आनन्द आउँछ होइन। तपाईँ यो बाहिर बाटोमा कोही झगडा गर्दैछन् भने तपाईँले त्यो बाटोबाट कोही व्यक्ति, तपाईँ आफै पनि अथवा कोही व्यक्ति पनि हेर्न सक्नुहुन्छ, त्यहाँ झगडा गर्दैछन्, त्यहाँ मिलाउने भन्दा हेर्ने बढी हुन्छ। त्यो झगडा हुन नदिने धेरै कम होलान् भने त्यो झगडा हेरेर खुब आनन्द लिने अरू नै हुन्छन्। त्यसकारण अरूको दुःखमा आनन्द प्राप्त गर्ने धेरै हुन्छन् र यो मनोदशा नै हो, त्यो व्यक्तिभित्रको नकारात्मक भाव नै हो।
मान्छे जसरी आफूले चाहे जस्तो खुसी पाउन चाहिँ के गर्नुपर्छ खासमा?
अघि पनि यहाँको जुन यो खुसीको विषयमा कुनै पनि व्यक्ति खुसी हुनको लागि पहिलो कुरा आफूभित्र प्रवेश गर्नुपर्छ। म भित्र खुसीको मूल छ भन्ने कुरो थाहा पाउनुपर्छ। र मलाई सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने विज्ञानले बाहिर जा भन्छ होइन, अध्यात्मले भित्र जा भन्छ, भित्र गएर मात्र त्यो बाहिर पनि पुगिन्छ भन्छ। त्यसकारण म भित्रको मनसम्म पुग्नको लागि मैले मेरो विचारलाई हेर्नु पर्यो, मनलाई हेर्नु पर्यो, शरीरलाई हेर्नु पर्यो, मैले मलाई नै प्रेम गर्न सुरु गर्नु पर्यो।
अहिलेको कतिपय मानिसहरूमा देखावटी बाहिर खुसी देखाउने र आफू भित्रभित्रै सकिएको थाहा हुँदैन क्या। कतिपय घटनाहरू हामीले सुन्न पनि सक्छौँ, देख्न पनि सक्छौँ, पढि पनि रहेका छौँ। यस्तो किन हुन्छ? आफू सकिएको थाहा छैन, बाहिर हाँसिरहेको छ, आज हाँसिरहेको छ भने भोलि ऊ छैन सांसारिक दुनियाँमा।
त्यो व्यक्ति अलि अहङ्कारमुखी हो होइन, अहङ्कारबाट परिचालित हो। कुनै पनि व्यक्ति अहङ्कारबाट सञ्चालित भयो भने उसले आफ्नो गल्ती देख्दैन, आफू तल पारेर कहिले उसले कुनै पनि विषयलाई अगाडि लैजान सक्दैन। त्यसकारण अहङ्कारमुखी व्यक्तिहरू त्यस्ता हुन्छन् र आफूभित्र आफैभित्र त्यो तीव्र रूपमा ऊभित्र मान, ऊभित्र सम्मान, भोको व्यक्तिहरू हुन्छ कि
आफूलाई प्राथमिकता नदिनु पनि।
हो। अब यो अहङ्कारलाई चाहिँ अध्यात्मले पोषण गर्नुहोस् भन्दैन, किनभने अहङ्कारले त तपाईँलाई भएको नभएको कुरातिर लैजान्छ। जस्तो उदाहरणको लागि सङ्गीताजी यति राम्री हुनुहुन्छ भनेर कसैले बार बार प्रशंसा मात्र गरिदियो, तपाईँको अहङ्कार बढ्ने सम्भावना हुन्छ। अनि त्यसपछि अलिबारमा तपाईँले के देख्ने सम्भावना हुन्छ भने म यो संसारकै सबैभन्दा राम्री होला, हैन, मलाई त सबैले मान्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ भन्ने आउन सक्छ। जस्तो यो भ्रमले यसले हामीलाई अझ गहिरो दुःखमा लैजान्छ। किन भन्दाखेरि प्रशंसा मेरो अहित हो, मेरो लागि चाहिँ अहित हुनसक्छ, हैन। आलोचना मेरो लागि एकदमै सुखद बन्न सक्थ्यो यदि मसँग सकारात्मक दृष्टि भइदिया भए। किनभने कसैले आलोचना गर्नु भने बाबु तिमी ठिक ठाउँमा आऊ है भने हो, हैन, तिमी अलिकति अझै गहिरो एकदम तिमी जहाँ हुनुपर्ने त्यहाँ आउन सक्छौ है भने हो। आलोचनाले त मलाई बनाउँछ, तर प्रशंसाले मलाई बिगार्छ, हैन। धेरै
फेरि पनि मानिसहरू आलोचनालाई सहन सक्दैनन्, त्यही प्रशंसामै रमाइरहेका।
हो हो। यसको लागि त हामीले ध्यान गर्नुपर्छ, यसकै लागि त हो हामीले साधना गर्नुपर्ने। गुरुको खोज, गुरु चाहिने पनि यही हो। हालसालै हामीले गुरु साधना पनि शुभारम्भ हामीले समापन गरेका छौँ। त्रिदिवसीय गुरु साधना भएको थियो। यसमा पनि हामीले त्यो क्रियाहरू 3 दिनभित्र यस्तो भित्र परिवर्तन हुन सक्दो रहेछ, कुनै पनि साधकले सोच्नु पनि भएको थिएन। मभित्र त्यो खानी रहेछ, मभित्र त्यो क्षमता रहेछ, म त स्वयं प्रेम रहेछु, म त यति धेरै प्रेम स्वरूप रहेछु, मेरो स्वरूपमा यति धेरै विराटता रहेछ, त्यो कुरा थाहा पाउनुभयो। त्यसकारण हामीलाई गुरुको पनि आवश्यकता पर्छ। र जुन अहिले सङ्गीताजीले उठाउनु भएको विषय, आफूभित्रको सुख, आफूभित्रको खुसी, आफूभित्रको आनन्दतिर लैजानको लागि एउटा मार्गदर्शक चाहिँ चाहिन्छ है।
कतिपय मान्छेहरूले भन्नुहुन्छ, मलाई पनि स्वयं म पनि यो अध्यात्ममा एकदमै रुचि भएको, मेरो त मन नै जाँदैन भन्नुहुन्छ। उहाँहरूले आफ्नो मनलाई कसरी कन्ट्रोल गर्ने, कसरी?
त्यो सत्य हो। मन सुरुवातमा मन जाँदैन, हैन। बुद्धको पनि गएको थिएन, भगवान गौतम बुद्धको पनि सुरुवातमा चाहिँ मन लागेको थिएन। यो ध्यान गर्न यो बडा अप्ठ्यारो चिज, किनभने हामी के को प्र्याक्टिस गर्छौँ धेरै? हामीले संसारको प्र्याक्टिस गर्छौँ। हामी बिहानदेखि बेलुकासम्म हामी बोल्ने, हैन, बार बार बोल्ने प्र्याक्टिस गर्छौँ, अरूसँग गर्ने व्यवहारको प्र्याक्टिस गर्छौँ, जे गरिरहेछौँ नि, यसबाट हामीले के हेर्न सक्छौँ भने मेरो अध्यात्मको प्र्याक्टिस कति छ, मेरो ध्यानको प्र्याक्टिस कति छ, साधनाको प्र्याक्टिस कति छ? नो, करिब करिब 0 बराबर छ। र हामीले त्यहाँ रिजल्ट खोजिरहेछौँ। मन लागोस् पनि कसरी? जसले संसारको प्र्याक्टिस गरिरहेछ उसको संसारमा मन लाग्छ। त्यसकारण आँखा चिम्म गरेर बस्दाखेरि झन् बढी संसारको याद आउँछ। फलानुले यति लगाएको थियो मेरो, त्यसले अहिलेसम्म तिरेको छैन, हैन, फलानुसँग यस्तो थियो, उसले मलाई किन भने होला, यस्तो किन गर्यो, आँखा बन्द गर्यो, निरन्तर त्यस्तो विचारहरू आउने यो सम्भावना छ। त्यसकारण उहाँलाई म जो पनि व्यक्ति हुनुहुन्छ जसलाई ध्यान लागिरहेको छैन, उहाँलाई म के भन्न चाहन्छु भने निरन्तरता। आज नलागे भोलि लाग्छ, भोलि नलागे पर्सि लाग्छ, तर लाग्न चाहिँ लाग्छ है। किनभने भगवान गौतम बुद्धलाई लाग्यो, तपाईँलाई पनि लाग्छ।
यदि आफूभित्र शान्ति र आफू खुसी हुनु छ भने ध्यान आवश्यक छ।
ध्यान, ध्यान, ध्यान भनेको स्वयंको ध्यान, यहाँ व्यक्तिको ध्यान होइन है। बहिर्मुखी चेतनालाई बहिर्मुखी बनाउनुहोस् भने होइन, मैले स्वयंको स्वयंले गर्ने ध्यान भनेको अब मलाई कसैले हेरिदियोस्, कसैले राम्रो भनिदियोस् भन्ने अपेक्षै छैन। बस म भित्रबाट आनन्द छु, म खुसी छु, म स्वयंभित्र नाचिरहेको छु कि जसरी भगवान गौतम बुद्धभित्र आनन्दित हुनुहुन्छ, उहाँलाई कसैले केही भनिदिएर केही फरक पर्दैन, किनभने उहाँले त्यो स्वीकार गर्नुभएको छ। कसैले राम्रो भन्दा नि स्वीकार, नराम्रो भन्दा पनि स्वीकार, दुइटै।
कतिपय मान्छे सफलताको खोजीमा यति भौतारिरहेका छन् कि अध्यात्मले के भन्छ, सफल हुन के गर्नुपर्छ?
भौतिक जगतको सफलताको कुरा गर्दै हुनुहुन्छ भने पहिलो कुरा त भौतिक जगतको जुन सफलता छ, यो सफलता प्राप्तिका लागि हामीले हामीभित्र निखार ल्याउनुपर्छ र जुन अध्यात्मबाट सम्भव छ। जस्तो यसमा हामीले 7वटा चक्रहरू मेरो ट्रान्सफर्मेसनको केन्द्रहरू हो, जहाँबाट व्यक्ति सामान्य एउटा मनुष्यबाट भगवान गौतम बुद्ध बन्न सक्छ, सामान्य एउटा गरिब व्यक्तिबाट असाध्यै धनाढ्य व्यक्ति बन्न सक्छ। यो दुइटै सम्भावना व्यक्तिभित्र छ। किनभने बिल गेट्स यसै बिल गेट्स भएको होइन, त्यो मनुष्यकै सम्भावना हो। यदि सामान्य मनुष्य बिल गेट्स बन्न सक्छ भने तपाईँ पनि बिल गेट्स जत्तिकै त्यो क्षमतालाई आफूमा विस्तार गरेर लिएर जान सक्नुहुन्छ। र त्यो गहिरो तहमा हेर्ने हो भने सफलता प्राप्तिका लागि पहिलो सुरुमा एउटा डिप्रेसन भएको हृदय बोकेर म कहीँ पनि गएँ भने, कुनै पनि कर्म गरेँ भने म त्यहाँ असफल बन्छु। तनाव बोकेर मैले अरू कहीँ कतै गएँ, म आफ्नो कर्मभूमिमा गएँ, कुनै पनि व्यवसाय सुरु गरेँ, कुनै जागिर जब गरेँ भने मैले जहाँ तनाव बोकेर जान्छु म तनावै छोडेर आउँछु, होइन?
अहिले एउटा अर्को कुरा पनि यहाँनिर कस्तो छ, मान्छेलाई अझ धेरै यो कुराले दुःखी बनाइरहेको छ कि यहाँ आफ्नो काम भविष्य भन्दा पनि कतिपय कुरा देखिरहेको पनि छ, हरेकलाई थाहा पनि छ। कतिपय कुरा सम्बन्ध टुट्दाखेरि अझ बढी मान्छे दुःखी भइरहेको छ क्या। जति मान्छेहरू पनि आफ्नो प्रेम सम्बन्ध कति सुसाइडका हामीले घटनाहरू पनि दिनानुदिन सुन्छौँ।
हो हो हो। यो सम्बन्धको लागि पनि अघिकै कुरामा हामी कन्टिन्यू गर्न सक्छौँ, किनभने कुनै पनि व्यक्तिसँग जे छ त्यही दिने हो। तपाईँसँग ब्याङ्कमा जति पैसा छ त्यति मात्र झिक्न मिल्छ, होइन? तपाईँसँग 10 लाख रुपियाँ छ भने तपाईँले 10 लाखसम्म चलाउन मिल्ला, 11 लाख निकाल्नुहोस् भने पनि मिल्दैन, 50 लाख झिक्नु पर्यो भने पनि मिल्दैन। अब यहाँ व्यक्तिको के भइरहेछ भने यो सम्बन्धको विज्ञानलाई हेर्ने हो भने हामीसँग जे छ त्यही नै दिन्छौँ। भर्खरै जोडिएको कुनै पनि सम्बन्ध छ भने त्यो व्यक्तिले त्यो व्यक्तिप्रति गहिरो धारणा, गहिरो मान्यता, गहिरो विभिन्न कुराहरूलाई निर्माण गराउन सक्छ। कुनै व्यक्ति कुनै व्यक्तिलाई मन पराउनको लागि त्यो व्यक्तिको सुरुमा उसले केही प्रिजजहरू, केही मान्यताहरू बुनेको हुन्छ। जस्तो कसैले भन्छ नि सपनाको राजकुमार राजकुमारी, होइन? त्यो सपनामा मात्रै सीमित हुन्छ। हामीले यो सहज स्वीकार गर्न सक्नुपर्छ। किन भन्दाखेरि दुध दिने गाईलाई दुध मात्र होइन, हामीले गोबर पनि सहनुपर्छ। र कुनै पनि व्यक्तिभित्र गुण हुन्छ भने अवगुण पनि हुन्छ। सम्बन्धमा के हुन्छ भने त्यो व्यक्तिले गुण गुण मात्र लिन्छु, म उसको अवगुण लिन्न भन्न पाइँदैन। किनभने तपाईँभित्र यदि राम्रो कुरा छ भने तपाईँले राम्रो त दिनै हाल्नुहुन्छ, तर नराम्रो कुरा पनि स्वीकार्न सक्नुपर्छ। र कुनै पनि सम्बन्धमा यदि त्यो दुइटै व्यक्तिले, त्यो स्त्री, त्यो दुइटै पुरुषले, त्यो स्त्रीभित्र भएको पुरुषले पुरुषभित्र भएको जुन खराबी पनि छ त्यो खराबी पनि स्वीकार्ने, कुनै पनि धारणा नबनाउने, कुनै पनि मान्यता नबनाउने कि कोही व्यक्तिलाई धारणाले लाद्न पाइँदैन, तपाईँ यस्तै हुनुपर्छ भन्ने कसैको पनि धारणा अनुरूप जिउन पाइँदैन है। त्यसकारण यदि हामीले जान्यौँ भने, यदि हामीले यसलाई बुझ्यौँ भने सङ्गीताजीको कुनै पनि राम्रो पक्ष नराम्रो पक्ष दुइटै कुरालाई स्वीकार गर्ने, सहज स्वीकार, यसले मलाई सुख दिन्छ। यदि उहाँले कहिलेकाहीँ नराम्रो भनिहाल्नुभयो भने पनि केही फरक पर्दैन, किनभने त्यो कुराले छुँदैन। तर यहाँ के भएको छ, मैले त तिमीलाई त्यस्तो सोचेको थिइनँ भन्ने होइन, तिमीले यस्तो पनि होला, तिमीबाट यस्तोसम्म हुनसक्छ भने मैले सोचेको थिइनँ भन्ने अधिकांश व्यक्तिको गुनासो पाइन्छ। र यही मान्यताको कारणले व्यक्तिको सम्बन्ध बिग्रन्छ। जुन जहाँसम्म सुसाइडको कुरा गर्नुभएको छ, यो सुसाइडल केसको विविध रिसर्च गरेर मैले धेरै कुराहरू विषयमा यसको विषयमा चाहिँ गहिरेर जाँदा विभिन्न फ्याक्टरहरू छ है, र यो विभिन्न फ्याक्टरले चाहिँ म्याटर गर्छ। सुसाइड सुसाइड मात्र होइन, यसमा केही नेगेटिभ एनर्जीको प्रभाव हुन्छ र अधिकांश मैले पाएको रिसर्चबाट चाहिँ 90% भन्दा बढी सुसाइड चाहिँ नेगेटिभ एनर्जीको प्रभाव हुन्छ र 10% सुसाइड चाहिँ व्यक्तिले आफ्नो विभिन्न चक्रको असामञ्जस्यता अथवा ऊभित्रको कमजोरी अथवा कति कुराहरू अस्वीकार भावको कारणले व्यक्तिले सुसाइड गर्छ।
खासमा जीवन के रहेछ?
जीवन सिकाइ हो, निरन्तर सिकाइ। हामी जे हरेक प्रतिपल नै कुनै पनि विषय, कुनै पनि घटना प्रतिपल सिकिरहेका छौँ, भोगिरहेका छौँ र जीवन एउटा चक्र पनि हो।
अध्यात्म ठुलो कि अनुभव ठुलो?
यो दुइटै अध्यात्म अनुभवलाई कम्पेयरै गर्न मिल्दैन, किनभने अनुभूति नभइकन कुनै पनि विषयमा अध्यात्म होस् भौतिक जगत होस् अनुभूति पनि चाहिन्छ र अध्यात्म नभएसम्म अध्यात्मलाई पनि बुझ्नको गहिरो तहमा जानको लागि अनुभव त चाहिन्छ। यो दुइटै एकअर्काको परिपूरक जस्तै हो।
राम्रो मान्छेले अझ बढी दुःख पाउँछ भन्छन्,
यो गलत हो, एकदम सरासर गलत हो। राम्रो मान्छेले दुःख पाएको होइन। यहाँ राम्रो नराम्रो भन्ने कोही पनि हुँदैन। आजलाई तपाईँ राम्रो होला, फेरि अबको 2 वर्षपछि तपाईँ नै नराम्रो हो। त्यसकारण यहाँ राम्रो नराम्रो भन्ने नै छैन, तुलना मात्रै छ, यहाँ कम्पेयर मात्रै छ। त्यसकारण कुनै पनि व्यक्ति राम्रो नराम्रो हुनै सक्दैन।
हरेक व्यक्ति राम्रो हुन्छ।
हरेक व्यक्तिभित्र राम्रो नि छ, नराम्रो पनि छ, दुइटै कुरा छ।
कसरी चिन्ने त राम्रो र नराम्रो व्यक्ति?
तपाईँले के चाहिएको हो यो यसले फरक पार्छ। तपाईँ व्यक्तिभित्र राम्रो चाहनुहुन्छ भने राम्रो खोज्न पर्यो, नराम्रो चाहनुहुन्छ त्यो व्यक्तिभित्र बार बार तपाईँले अवगुण हेर्न पर्यो, होइन? तपाईँले देख्नुहुन्छ, तपाईँको आँखाले तपाईँले बुझेर त्यो व्यक्तिको सङ्गतले तपाईँले थाहा पाउनुहुन्छ।
भनेपछि कुनै मान्छे मलाई मन परेन भने मलाई नराम्रो लाग्न थाल्छ।
त्यो एनर्जीको अब त्यसको अझ गहिरो रिसर्च गर्ने हो, गहिरो तलमा जाने हो भने अरू पाटोहरू छ। किनभने पूर्वजन्मको कर्मफलहरू आउँछ, पास्ट लाइफ कार्मिक अकाउन्टहरू हुन्छ, होइन? जस्तो कोही व्यक्ति हामीलाई देख्यो कि मन नपर्ने पनि हुन्छ, जस्तो उसले केही बिगार गरेको छैन, उसले केही नराम्रो भनेको छैन, तर मनै पर्दैन, भित्रैबाट राम्रो लाग्दैन है। त्यो चाहिँ एनर्जी लेभलबाट आत्मिक रूपमा हाम्रो चेतनालाई थाहा हुन्छ कि त्यो व्यक्तिसँग पास्ट लाइफमा मेरो केही न केही गडबडी छ।
कतिपय व्यक्तिहरू हामी नै भनौँ न नकारात्मक कुराले एकदमै गाँजिरहेको छ क्या, हामीलाई गालिरहेको छ। दिमागबाट नकारात्मक कुराहरू कसरी हटाउने त?
नकारात्मक कुरालाई हटाइरहनु पर्दैन, तपाईँ सकारात्मक कुरालाई ग्रहण गरे पुग्छ। किनभने नकारात्मक कुरालाई हामी बार बार सम्झिनु भने उसलाई बोलाउनु हो, है।
दिमागमा सकारात्मकभन्दा नकारात्मक कुराले बढी बास गरिरहेको,
त्यो प्र्याक्टिस हो। कुनै पनि व्यक्तिले प्र्याक्टिस गरि नै रहेछ, नेगेटिभ एनर्जीको प्र्याक्टिस गर्छ त उसको जीवनमा आउँछ नै त्यही। हामीले जे माग्छौँ, जे खोजेको छ त्यही नै आउँछ।
बेवास्ता गरिदिने नराम्रा कुराहरूलाई,
बेवास्ता पनि होइन, स्वीकार गर्ने,
राम्रोलाई पनि नराम्रो पनि स्वीकार गर्ने
नराम्रोलाई पनि स्वीकार गर्ने। किनभने मलाई नेगेटिभ एनर्जी आयो, ओहो के भयो भनेर आत्तिनु पर्दैन, आउन सक्छ, स्वाभाविक हो। अब पोजिटिभ पनि त आउन सक्छ। त्यसकारण नेगेटिभ एनर्जीलाई पनि स्वीकार गर्नुहोस्, त्यसको प्रभाव जिरो हुन्छ है। पोजिटिभ एनर्जीलाई तपाईँ फोकस गर्नुहोस्, बढेर जान्छ। ध्यान दिन सुरु गर्नुहोस्, जुन कुरामा ध्यान लगाउनुहुन्छ त्यो कुरो बढ्छ है। जस्तो मानौ बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ, कुनै व्यक्तिलाई यसो हेरेर ध्यान दिनुहोस् त, त्यो व्यक्ति पनि तपाईँलाई हेर्छ। तपाईँ उसलाई व्यवस्था गरेर सरासर हेर्नुहोस् त, होइन, उसलाई ध्यान नदिनुहोस् त, तपाईँतिर उसले हेर्दैन। हेऱ्यो भने पनि त्यो तपाईँसँग भेट हुँदैन। त्यसकारण तपाईँले देख्नुहुन्न, होइन। त्यसकारण यो सबैभन्दा इम्पोर्टेन्ट नै ध्यान हो।
हुन्छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै र जनता टिभीलाई पनि धेरै धेरै धन्यवाद छ र यो अवसर प्रदान गर्नुभयो। आगामी दिनमा पनि फेरि हामी यसरी नै यो केही कुराहरू अभिव्यक्त गर्ने अवसर प्राप्त होस्। यति भन्दै म सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै प्रेम, आशीर्वाद, धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले आज अध्यात्म के हो लगायतका विविध विषयमा रहेर मान्छे खुसी कसरी हुन्छ, शान्ति कसरी खोज्ने, मनलाई कसरी शान्त बनाउने लगायतका विषयमा रहेर कुराकानी गर्यौँ। आजको लागि सन्दर्भको समय यहीँ सकिन्छ। नमस्कार।